पर्सी नेटवर्क हेर्न कै लागि कमेडी विथ कार्की।
नमस्कार, कमेडी विथ कार्कीमा स्वागत छ। म हुँ सुमन। कुरा सुरु गरौँ, कहाँबाट सुरु गरौँ? सानोतिनो मान्छेको कुराबाट के सुरु गर्ने? सुरु गरौँ प्रधानमन्त्रीको कुराबाट। महामहिम सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको बिहे भयो। विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो, तर हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पाइएन। उहाँ खासमा चाहिँ ऊर्जा सम्मेलनमा विदेशको कार्यक्रममा जानुभएको थियो र आउनु पाउनु भएन। ऋषि धमलाले एयरपोर्टबाट फर्किने बित्तिकै सोधिहाल्नुभयो, एयरपोर्टमै पुग्ने, एयरपोर्टमा आउँदा आउँदै सोधिहाल्नुभयो कि
छ नि आजको दिनमा जनतालाई स्पष्ट क्लियर कट बताइदिनुहोस्, किन तपाईँ राष्ट्रपतिको छोरीको बिहेमा आउनुभयो? केही कारण हो? पार्टीगत कारण हो?
भनेर सोध्नुभयो ऋषि धमलाले एयरपोर्टमै पुगेर। यसरी सोधे पछाडि प्रचण्डले जवाफ नदिकन त उहाँले उम्किन पाउनुहुन्थेन र प्रचण्डले पनि एन्सर दिइहाल्नुभयो सहजै। यमुनि खासमा तपाईँले मलाई साह्रै दुःख दिनुभएको छ, कुन जुनीको ऋण खाएको थिएँ कुन्नी, एयरपोर्टमै आएर सोध्नुभयो, अब मैले कसरी उम्किनु, एन्सर त दिनु पर्यो मैले। अब यो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ तैँले कुटे जस्तो गर, म रोए जस्तो गर्छु भने जस्तो भयो। मलाई पनि जहाँसम्म चाहिँ अब राष्ट्रपतिको छोरीको बिहेमा आउनु त मन थियो, तर मेरो छोरोकै कारणले हो।
छ नि आजको दिनमा तपाईँको छोरो कारणले कसरी आउन पाउनु भएन, स्पष्ट बताइदिनुहोस्।
ए बाबा भन्दैछु त बिचमै कहाँनिर ट्याकल गरिहाल्नुहुन्छ तपाईँ जहाँ पनि। अब के भयो भन्दाखेरि चाहिँ छोरोको कारण चाहिँ के हो भन्दा यसको थोरै सानो बालापनको पनि कुरा गरौँ। यसलाई छिमेकमा अरू साथीहरूको जे छ त्यही चाहिन्थ्यो, कसैले केही किनिदियो भने त्यही नै चाहिने खालको व्यक्ति हो यो प्रकाश भन्नेको। र अहिले मेरो स्वकीय सचिव पनि छ, त्यसो हुँदा जहाँ जाँदा पनि मैले सँगै लिएर जानुपर्ने हुन्छ। यसको बानी कस्तो छ भन्दाखेरि चाहिँ यो निकै रहरिया छ। अब छिमेकमा व्रतबन्ध भयो भने पनि यसलाई व्रतबन्धै फेरि गरिदिनुपर्छ, बिर्सिन्छ कि पहिले नै मैले व्रतबन्ध गरिसकेको छु भन्ने पनि। अब फेरि छिमेकमा पार्टी सार्टी भयो भने बा हामी पनि फेरि पार्टी आयोजना गरौँ न भन्छ। अब हुँदा हुँदा राष्ट्रपतिको छोरीको बिहेमा मैले यसलाई लिएर जाउँला, अब त्यहाँ गएर बा फेरि एकचोटि मेरो बिहे गरिदेऊ न भनेर भन्ला कि, र त्यही भनाइले गर्दा फेरि 4 5 6 7 गर्दा गर्दा दर्जनै पो पुर्याउला कि भन्ने पिरले पनि हो म राष्ट्रपतिको छोरीको बिहेमा आउन नपाएको। खास कारण अरू केही छैन, पार्टीगत केही पनि होइन। र यो बिहेले त हिमाल पहाडलाई जोड्ने काम गरेको छ, पुलकै काम गरेको छ, विकासकै काम गरेको छ, अरू मलाई भन्नु केही छैन।
खास कारण यस्तो रहेछ,
Comedy with Karki.
एउटा बच्चा जन्मिन 9 महिना लाग्छ र एउटा सरकार ढल्न पनि 9 महिना लाग्छ भन्ने खालको एक खालको कन्सेप्ट बसिसक्यो नेपाली जनतामा। र अहिले त अब यस पछाडि सरकार को आउला, को आउला, को सरकारमा को आउला भन्ने कुरा चाहिँ एकदमै बजारमा गाईँ गुइँ गाईँ गुइँ सुन्न थालिसकेको छ। र धेरैले देउबा आउँछन् कि भन्ने भनेका रहेछन्। र काङ्ग्रेसमा चाहिँ के छ त कुरो भनेर मैले विशेष व्यक्तिहरूलाई पठाएर विशेष व्यक्तिहरूबाट कुरो यस्तो आयो, के छ त, को हुन्छ प्रधानमन्त्री, रामचन्द्र पौडेल अथवा देउबा, को हुन्छ त प्रधानमन्त्री अथवा जोसुकै होस्, के त कुरा भनेर मैले पठाएँ। र खासमा चाहिँ त्यहाँभित्र काङ्ग्रेसकै पार्टी कार्यालयमा चाहिँ अब साङ्गीतिक वार्ता भइरहेको रहेछ शेरबहादुर देउवा र रामचन्द्र पौडेल बिच। रामचन्द्र पौडेल भन्दै हुनुहुँदो रहेछ,
अब छ एक छ देवाजी गीत सुन्नु है मेरो अन्तरा कहाँ छुट्नु हुँदैन। छ एक छ मलाई पनि एकचोटि प्रधानमन्त्री हुने रहर छ, 17 चोटि हार्ने मान्छे म हुँ, भन्नुहोस् त देवाजी मेरो पालो कहिले आउँछ?
देउवाजी छेउमै हुनुहुन्थ्यो, देउवाजीले भनिहाल्नुभयो।
हे बाबा अब के भन्नु यिनीलाई, फेरि के एन्सर दिनु भयो भन्दाखेरिलाई सभापति म हो कि होइन? अब एन्सर तपाईँले दोहोरीबाट दिनुपर्छ अनि हाम्रो पार्टीको भनाइ छ छैन, दोहोरीबाट भन्नुहोस्।
भने पछाडि देउवाले भन्नुभयो,
ए बाबा लु त लु भन्दैछु लु, के मलाई आउँदैन र अब कोइलातिर मान्छे भाइ अब भनिदिन्छु ल। अब झुटो होइन यो कुरा साँचो छ, अब भन्दाखेरिलाई झुटो होइन यो कुरा साँचो छ, पिके प्रधानमन्त्री पछाडि देउबाको यो देशमा खाँचो छ। अरू मलाई के भन्नु छैन, तिमी आफै भन के भन्नु छ।
अब शेरबहादुर देउवाबाट यस्तो जवाब आए पछाडि निकै आश बोक्नु भएको रामचन्द्रले दुःख पोख्दै अर्को गीत गाउनुभयो।
अब खास गरिकन चाहिने झुटो होइन यो कुरा साँचो छ तपाईँले भन्नुभयो, म चाहिँ अर्को गीत गाउँछु।
कुन गीत गाउँ आएन, आस्था राउतको गीत गाउनु पर्यो। गीतको के बोल्थ्यो, के बोल्थ्यो, के बोल्थ्यो? पोहोर पनि ढाँट्यौ देउबा, होइन, पहिला पनि ढाँट्यौ देउबा, यसपालि नि ढाँट्यौ, पिके पछाडि तिमी फेरि किन पिएम हुन आँट्यौ, खोइ त मलाई चाहिने पिएम बनाएको।
Comedy with Karki.
अब कुरा गरौँ विज्ञापनको। विज्ञापन अर्थात् एडभर्टाइज। विज्ञापनले मान्छेलाई छर्लङ्ग बनाइदिनु पर्ने हो, देख्ने बित्तिकै के को विज्ञापन भन्ने थाहा पाउनु पर्ने हो। तर टेलिभिजन रेडियोमा आएको विज्ञापनले मान्छेलाई कन्फ्युजै पारिदिन्छ। एकचोटि के भयो भने म मेरो साथीकोमा गएको थिएँ र ऊ टिभी हेरिरहेको रहेछ, छेउमा छोरो राखेको थियो, म पनि त्यहीँ बसेर एकछिन गफ गर्दै टिभी हेरिरहेको थिएँ। टिभी हेर्ने क्रममा विज्ञापन आयो एउटा, काजु केसर र दुधबाट निर्मित साबुन। छेउमा भएको छोराले सोधिहाल्यो,
बाबा यो साबुन चाहिँ खाने हो कि दल्ने खालको साबुन हो? हजुर, यो साबुनमा त अनि के दुध पनि मिसाएको छ, काजु पनि छ, केसर पनि छ, यो त यति थोक सबै मिसायो भने त बाबा खिरै बनिहाल्छ नि, होइन भन्नु त?
मान्छेलाई कन्फ्युज पारिदिन्छ, खाने साबुन हो कि दल्ने साबुन भन्ने। फेरि टिभी हेर्दै थियौँ, त्यतिकैमा अर्को विज्ञापन आयो। अर्को विज्ञापनमा के देखाउँछ भन्दाखेरि चाहिँ बच्चा हिलोमा लडीबडी गर्छ, हिलै हिलो हुन्छ, स्कुलबाट फर्किँदाखेरि युनिफर्म हेरिसक्नु हुँदैन, पुरा हिलै हिलो हिलो गरेर आउँछ। अनि बच्चा हेरिरहेको हुन्छ, अनि आमाले मुस्कुराउँदै आऊ बाबा भनेर लुगासुगा धोइदिन्छन्। अनि त्यो बच्चाले, मेरो छेउमा बसेको साथीको छोराले भन्छ,
हेर्नु त बाबा कस्तो ज्ञानी आमा नि विज्ञापनको। हाम्रो आमा त कस्तो हुनुहुन्छ, मैले ऊ पेन्सिलले यसो हातहरू कोऱ्यो भने पनि कुट्नुहुन्छ, खाजा लाग्यो भने पनि कुट्नुहुन्छ। विज्ञापनको आमा त कस्तो ज्ञानी, हिलैमा लडीबडी गरेर आउँदा पनि केही गर्नुहुन्न रहेछ। हाम्रो आमालाई पनि यस्तै बनाउनु पर्छ है बुबा, भनिदिनु है, सम्झाइदिनु नि फेरि।
बिचरा बच्चालाई त्यो विज्ञापनले यस्तो प्रभाव पारिदियो कि उसलाई आफ्नो आमाभन्दा विज्ञापनको आमा मन पर्न थाल्यो। अर्को एउटा विज्ञापन आउँछ, विज्ञापनमा चाहिँ बाबु छोरा देखिन्छन्। बाबा पेट दुखिरहेछ भनेर छोराले भन्छ, अनि बाबाले भन्छन् पेट त दुख्छ नै, यतापट्टि पिज्जा छ, यतापट्टि बर्गर छ।
बाबा
छेउमा भएको मेरो छोराको साथीको छोराले सोध्छ, त्यो झुक्किरा छोराको साथीको छोराले सोध्छ,
बाबा यो हामीले खाना खाइसकेपछि सबै ठाउँमा बस्ने होइन र, यो त कस्तो रहेछ नि बाबा, एकतिर पिज्जा एकतिर बर्गर बस्छ हो?
होइन भन्नु कि हो भन्नु, बिचरा बाउलाई नै टेन्सन नभयो। यो सङ्घीयतामा पेट गयो जस्तो नि, यतापट्टि पिज्जा बस्ने, यतापट्टि बर्गर बस्ने, यतापट्टि माथिबाट चिया बस्ने, त्यस्तो त हुँदैन थियो। यो विज्ञापनले मान्छेलाई धेरै प्रभाव पार्यो। अनि उसले भन्थ्यो,
होइन बाबु यस्तो हो कुरो, अब यो देश सङ्घीयतामा गएको छ, खाजाहरू खानाहरू पनि सङ्घीयतामा, यतापट्टि यो पिज्जा हुन्छ, यतापट्टि बर्गर हुन्छ, अलि तलपट्टि चाहिँ चिया हुन्छ, ए माथिपट्टि चाहिँ चिया हुन्छ, त्यस्तो हुन्छ।
Comedy with Karki.
अब कुरा गरौँ ट्विटरमा आएका कुराहरू। ट्विटरमा यस्ता रमाइला रमाइला कुराहरू आउँछन् कि हामीलाई थाहा छ हाम्रो राष्ट्रिय जनावर भनेको गाई हो, होइन? राष्ट्रिय पन्छी भनेको डाँफे हो, राष्ट्रिय फुल गुराँस हो, र राष्ट्रिय पर्व के हो लगायत राष्ट्रिय महिला गरिबको, राष्ट्रिय पुरुष गरिबको भन्ने पनि आएको छ। त्यो म तपाईँलाई सुनाउँछु। राष्ट्रिय पर्व नेपाल बन्द, राष्ट्रिय गरिब पुरुषतर्फ पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय गरिब महिला सुजता कोइराला, राष्ट्रिय डाक्टर डाक्टर बाबुराम भट्टराई, राष्ट्रिय बिरामी डाक्टर गोविन्द केसी, राष्ट्रिय दाजु भाउजू निश्चल बस्नेत स्वस्तिमा खड्का, राष्ट्रिय गायिका ज्योति मगर लगायत लगायत अग्र बग्र के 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 लेखिएको छ। ट्विटरको कुरा हो यो।
Comedy with Karki.
कुरा नबुझ्दा यस्तो गाह्रो भइदिन्छ कि एकचोटि के भयो भने मेरो साथी, आज अलिक साथीको कुरा बढी भइरहेछ, साथीकै घर गएको थिएँ। यसको मतलब यो होइन कि फेरि म घरमा कोठामा बसेर खाना खान आउने पनि होइन। फेरि साथीको कोठामा गएको थिएँ, उसले चाहिँ खाना पकाउनु पर्ने रहेछ, किनकि श्रीमतीले नहुने रहेछ स्थिति। त्यो अगाडि छोरो पनि छेउमै थियो उसको, छोरीले भन्दै थियो,
बाबा बाबा आज हामी के सब्जी खाने हो?
आज हामी साग खाने हो केटा, साग खाने हो, अङ्कल पनि आउनु भएको छ, बेलुका चाहिँ हामी मासु खान्छौँ भनेर।
होइन बाबा होइन, आज हामी लेडी फिङ्गर खाऊँ न, लेडी फिङ्गर।
के भन्छ लेडी फिङ्गर, फेरि अब कहाँको लेडीको फिङ्गर काटेर लिएर आउनु नबुझ्दाको समस्या। ए लु त पक पक पर्खी, म प्रस्ताव चाहिँ राख्छु, के हुन्छ कुरो, प्रस्ताव पास भयो भने लेडी फिङ्गरै खाउँला। त्यहाँबाट बाउ गयो, छोराको प्रस्ताव त मान्नु पऱ्यो, छोराछोरीलाई त खुसी पार्नु पऱ्यो। ए बुढी के भयो? अनि छोरो त लेडी फिङ्गर खान्छु भन्छ त, तेरो औँला पो काट्नु पर्ने भयो त। के भन्छ नि लेडी फिङ्गर भनेको कताको मेरो औँला काट्नु, लेडी फिङ्गर अर्कै सब्जी हो, तिमी बुझ्दैनौ। ए सब्जी अर्कै सब्जी पो हो, के गर्नु इङ्ग्लिस पढिएन, कुरो अर्कै रहेछ नि त।
Comedy with Karki.
एउटा घरमा चाहिँ आमा छोरी मात्र बस्दा रहेछन्। आमा छोरी मात्रै बस्ने, साँझको समयमा खाना खाने टाइममा ट्याक्कसँगले आमा छोरी अगाडि बसेर गफ गर्दै रहेछन् कि आमाले भन्छन्, कस्तो छ तेरो नानी, कलेज कस्तो चल्दैछ? ठिक छ मम्मी, राम्रो छ। तपाईँलाई थाहा छ हाम्रो बिजनेस स्टडी पढाउने सर कति ह्यान्डसम हुनुहुन्छ, तपाईँलाई थाहा छ? सर भनेको गुरु, गुरु भनेको बुबा सम्मान हुन्छन्, त्यसैले आँखा लगाउनु हुँदैन।
ए हाम्रो मम्मी पनि कस्तो हुनुहुन्छ, आमाभन्दा छोरी तरुनी भन्ने कुमार बस्नेतले गीत त्यसै निकालेको होइन रहेछ नि त। जहिले आफ्नो बारेमा मात्रै सोच्नुहुन्छ, कहिलेकाहीँ त हाम्रो बारेमा सोच्दैन नि। छ्या।
Comedy with Karki.
यो एक्जाम भन्ने कुरा पनि अचम्मको हुन्छ, यो एक्जाम भन्ने कुरा पनि अचम्मको हुन्छ। परीक्षा हलभित्र प्रश्नपत्र देख्नै हुन्न, यो मन धुरु धुरु रुन्छ। यो एक्जाम भन्ने कुरा पनि अचम्मको हुन्छ, प्रश्नपत्र देख्नु हुँदैन, यो मन धुरु धुरु रुन्छ। जुन सब्जेक्ट चाहिँ अप्ठ्यारो लाग्छ मलाई, जुन सब्जेक्ट चाहिँ अप्ठ्यारो लाग्छ मलाई, त्यही चाहिँ खै किन हो कम्पलसरी हुन्छ।
Comedy with Karki.
बिहेको लागि उमेर पुगेको छोरालाई बाबुले भन्छन्, बाबु भन् अब त आफ्नो खुट्टामा उभिसकिस्, कस्तो तँलाई केटी चाहिन्छ भनेर चाहिँ बाबुले प्रस्ताव राखेपछि छोराले भन्छ मुक्तक शैलीमा, आफ्नो खुट्टामा उभिएपछि बुबा केटी त छानी छानी पाइन्छ। वा वा भन्दा पनि हुन्छ। आफ्नो खुट्टामा उभिएपछि बुबा केटी त छानी छानी चाहिन्छ, ओके पाइन्छ। बुबा आफ्नो खुट्टामा उभिएपछि केटी त छानी छानी पाइन्छ। बुबा आफ्नो खुट्टामा उभिएपछि केटी त छानी छानी पाइन्छ। मलाई त यस्तो केटी चाहिन्छ, यस्तो केटी चाहिन्छ, यस्तो केटी चाहिन्छ जो चन्द्रमा जस्तै होस्, राति आओस् बिहान जाओस्, खानापिना सब माइतीमा खाओस्, मेकअपका सामानहरू पनि आफै किनोस् अनि लाओस्। यही मुक्तकसँगै कमेडी विथ कार्कीबाट म सुमन बिदा हुन्छु। नमस्कार।
Comedy with Karki. First network हेर्न कै लागि।